नमस्कार, सदा झैँ आज पनि म तपाईहरुलाई एक थप मोटिभेसन भिडियो लिएर आएको छु। कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नुहोला। यस पृथ्वीमा जीवित रहन र समय अनुसार चल्नको लागि तपाई परिवर्तन हुन जरुरी छ। समयको माग अनुसार तपाईले आफूलाई र आफ्नो सोचलाई परिवर्तन गर्न जरुरी छ। होइन भने तपाई लोप हुनेछ या तपाईको एक दिन अस्तित्व गुम्नेछ। एक सफल व्यापारी बन्नको लागि उक्त व्यापारले सडकमा वा बजारमा कस्ता खाले सामग्री वा सामान चलिरहेको छ त्यो कुरा जान्न जरुरी छ। हरेक दिन उसले बजारको भाउ, समय, आवश्यकता, माग बुझ्नु जरुरी छ। होइन भने त्यो व्यापारी सफल रूपमा कहलिन सक्दैन। त्यसै गरी नै हामीले पनि आफूलाई केही जिनियस र डिफ्रेन्ट बनाउनको लागि परिवर्तन हुनु जरुरी छ। यदि हामी परिवर्तन हुन सकेनौँ भने सयौँ वर्ष अगाडि पहिलेका विशाल र शक्तिशाली जीव डाइनोसर जस्तो हुनेछौँ, जसलाई सिर्फ देख्नको लागि हामीले किताबका पाना र मोनिटरमा मात्र देख्नेछौँ। जब हामी आफूलाई परिवर्तन गर्न सक्दैनौँ वा आफूलाई सफल तुल्याउन सक्दैनौँ, तब हामी दोष दिन थाल्छौँ परिस्थितिलाई। मलाई परिस्थिति नै ठिक भएन, यो परिस्थिति, यो काम गर्नलाई मलाई सुइटेबल परिस्थिति भएन, या समय मिलेन, या देशको अवस्था ठिक छैन भन्ने अनेकौँ यस्ता बहाना बनाइरहेका छौँ र बनाइ पनि रहनेछौँ। यदि परिस्थिति नै ठिक थिएन भने एउटै विद्यालयमा सँगै भर्ना भएका 50 स्टुडेन्टमध्ये कोही स्टुडेन्ट व्यापारी, कोही स्टुडेन्ट डाक्टर, कोही स्टुडेन्ट पाइलट, कोही स्टुडेन्ट चोर किन? परिस्थिति त एउटै थियो नि, सबै डाक्टरै हुनुपर्ने नि, सबै पाइलट हुनुपर्ने, सबै व्यापारी हुनुपर्ने, किन? हो, हामीले दोष मात्र परिस्थितिलाई दियौँ, आफूले कर्म गरेनौँ। यदि तपाईँले त्यो फिल्डमा व्यापार छैन भने तपाईँले फिल्ड चेन्ज गर्नुहोस्। त्यहाँ त्यो ठाउँमा सम्भव छैन भने तपाईँले ठाउँ चेन्ज गर्नुहोस्। स्टाफले भएन भने तपाईँ स्टाफ चेन्ज गर्नुहोस्। तर तपाईँको सोचाइ कहिले पनि म गर्न सक्दिनँ भन्ने नबनाउनुहोस्। Thank you, धन्यवाद।